कुरो हो दोस्रो विश्वयुद्ध ताकाको। जर्मनीमा हिटलरको शासन चलिरहेको थियो। अवस्था यस्तो थियो कि अमेरिकी कम्पनीलाई त्यहाँ बसेर काम गर्न हम्मे हम्मे परेको थियो। यस्तैमा जब दोस्रो विश्वयुद्ध सुरु भयो तब जर्मनीमा रहेको कोकाकोला फ्याक्ट्रीलाई कच्चा पदार्थको अभाव हुन थाल्यो। यस्तो स्थिति आयो जहाँ उनीहरूले स्टकमा राखेको कच्चा पदार्थ समेत सकियो। अब के गर्ने त? कोकाकोलाको कच्चा पदार्थ जर्मनी बाहिरबाट ल्याउनु पर्दथ्यो, जुन सम्भव नै थिएन। उता भए जति कच्चा पदार्थ पनि सकियो। कम्पनी बन्द गर्नुको विकल्प थिएन। यस्तो स्थितिमा पेप्सीले आफ्नो जर्मनीमा रहेको प्लान्ट नै बन्द गर्यो, तर कोकाकोलाले भने त्यसो गरेन। कोकाकोलाले आफ्नो कच्चा पदार्थ बाहिरबाट ल्याउन नसकेपछि जर्मनीमा त्यो बेला जे उत्पादन हुन्थ्यो त्यसबाट नयाँ पेय पदार्थ बनाएर मार्केटमा टिकाइराख्ने योजना बनायो। स्मरण रहोस्, त्यो बेला जर्मनीमा सुन्तला प्रशस्त पाइन्थ्यो। अनि त के चाहियो? कोकाकोलाका लागि अधिकारीहरूले सुन्तलालाई नै प्रयोग गरेर यस्तो प्रोडक्ट बनाए जो आजसम्म पनि चर्चित छ। त्यो थियो फ्यान्टा। वास्तवमा फ्यान्टा एक चुनौतीले जन्म दिएको वरदान हो। मित्रहरू, यसबाट हामीले के सिक्न सकिन्छ भने कहिले पनि कठिन परिस्थितिमा आत्तिनु हुँदैन। जब एउटा ढोका बन्द हुन्छ तब अर्को ढोका खुलेको हुन्छ, मात्र त्यसलाई देख्न सक्नुपर्छ। चुनौतीको समयमा आफ्नो कदमबाट पनि पछि हट्नु हुँदैन। आफूसँग जे छ र आफूले जे गर्न सकिन्छ त्यो काम गर्नु पर्दछ। त्यसले नै हामीलाई अझ मजबुत बनाउँदै लैजान्छ। कुरा सुक्रातको समयको हो। एक दिन एक व्यक्ति आएर सुक्रातलाई सोध्छन्, गुरु, वास्तवमा म सफल हुन चाहन्छु, यसका लागि के गर्ने होला, उपाय बताइदिनुहोस् न। ती व्यक्तिले यस्तो प्रश्न सुनेपछि सुक्रातलाई गम्भीर हुँदै भन्छन्, यदि तिमी सफल हुने उपाय जान्न चाहन्छौ भने मसँग आऊ त। ती व्यक्ति सुक्रातको पछि पछि लाग्छन्। यसरी केही बेर हिँडेपछि एउटा नदी आउँछ अनि सुक्रातले त्यो नदीतिर देखाउँदै भन्छन्, तिमीलाई सफल हुने तरिका म यो नदी तरेपछि बल्ल बताउँछु ल। ती व्यक्तिले खुसी हुँदै हुन्छ भन्छन् अनि टाउको हलाउँछन्। अब सुक्रातसँगै हात समातेर उनी पनि नदी तर्न थाल्छन्। यसरी नदी तर्दै गर्दा जब उनीहरू नदीको बिचतिर पुगे तब सुक्रातले अचानक ती व्यक्तिको टाउको बलियो गरी समातेर पानीभित्र डुबाइदिन्छन्। केही बेर निसासिने गरी टाउको डुबाएपछि सुक्रातले उसलाई नदी किनारमा ल्याउँछन्। ती व्यक्तिलाई सुक्रातको त्यस्तो सोच्दै नसोचेको व्यवहार देखेर बडो अनौठो लाग्छ। मनमा नै अलि अलि रिस पनि उठ्छ। यत्तिकैमा लामो लामो सास फेर्दै नदी किनारको ढुङ्गामा बसेर ती व्यक्तिलाई सुक्रातले सोध्छन्, अघि मैले तिम्रो टाउको पानीमा डुबाइदिएको बेला तिमीले के कुरा सोच्यौ? ती व्यक्तिले फस्याङ फस्याङ गर्दै भन्छन्, के कुरा सोच्नु नि, कतिखेर टाउको बाहिर निकालेर सास फेर्ने भन्ने मात्र सोचे नि। अनि त सुक्रातले मुस्कुराउँदै भन्छन्, हो, जसरी तिमीलाई पानीभित्र डुबेका बेला कतिखेर सास फेर्ने भन्ने मात्र ध्यान थियो, हो, यदि तिमी सफल हुन चाहन्छौ भने तिमीमा पनि त्यस्तै प्यास हुनु जरुरी छ। जरुर हुन्छ पनि। पानीभित्र डुबेका बेला तिमीले के आफ्ना पुराना कुरा सम्झियौ, पीर व्यथा सम्झियौ, आफू गरिब छु, अनपढ छु, कमजोर छु, भन्ने सोच्यौ? सोचेनौ। तिम्रो दिमागमा थियो त केवल एउटै कुरा थियो, त्यो हो कि जसरी पनि टाउको बाहिर निकाल्ने र सास फेर्ने। हो, तिम्रो सफलता प्राप्त गर्ने प्रयास पनि त्यस्तै बलियो हुन जरुर छ, जरुर हुन्छ पनि, अनि मात्र तिमी सफल हुन सक्छौ। ती व्यक्ति सुकरातलाई प्रणाम गरेर आफ्नो कर्ममा फर्किन्छन्।